कालो ढुसी संक्रमणबाट नेपालमा एकजनाको मृत्यु। गण्डकीका वनमन्त्री भन्छन् डाँडा र खानी खन्ने प्रयोग गर्ने हो, फाइदै फाइदा छ। 2 महिना मेलम्चीबाट पानी नआउने, हामी शान्तिपूर्ण राजनीतिमा आयौं भनेका छैनौं भन्दै विप्लवको भनाई। तोलामा 400ले बढ्यो सुनको मूल्य। कैलालीमा जेठ 31 गतेसम्म निषेधाज्ञा थप गरियो। बेलायती पत्रिकामा कोरोनाको नेपाल भेरिएन्टको चर्चा, WHO भन्छ फेला परेको छैन। सिराहा र महोत्तरीमा जेठ मसान्तसम्म निषेधाज्ञा लम्बियो। वातावरण मन्त्रालयको स्पष्टीकरण, सूर्य संरक्षणप्रति संवेदनशील छौं। एमालेमा वार्ता र विभाजनको प्रयास सँगसँगै गरियो। विद्यार्थीको परीक्षा, यातायात र एयरपोर्ट सम्बन्धी ठूलो खबर। गिट्टी बालुवा भारत निर्यात गर्न नीति फिर्ता लिन सरकारलाई चौतर्फी दबाव। माधव नेपाल भन्छन् चुरे दहन योजना जनघाती। आजबाट कुन कुन जिल्लामा लकडाउन थपियो त, यसबारे पुरै जानकारी। बाबुराम भट्टराईको प्रस्ताव, दरबार हत्याकाण्डबारे छानबिन गर्न उच्चस्तरीय आयोग गठन गरौं। भारतमा गएको 24 घण्टामा 1,34,000 संक्रमित भन्दा 2,11,000 कोरोना मुक्त भए। कुखुराको खाना चाख्नेदेखि सुत्ने, रुने र विष निकाल्नेसम्म विश्वका अनौठा जागिरहरू। छाक टार्न समस्या भयो भने हटलाइन नम्बर 1180 मा सम्पर्क गर्नुहोस्, यसबारे पुरै जानकारी। कांग्रेसद्वारा विपन्न 1000 परिवारलाई खाद्यान्न सहयोग। झलनाथ खनाल माधव नेपाल समूहले बोलाएको बैठक अवैधानिक हो, सहभागी नहुनु भन्दै एमाले भन्यो। माधव नेपाल पक्षको छलफलमा घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र योगेश भट्टराई पनि सहभागी। यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, आगामी असार 1 गतेदेखि मेलम्चीबाट करिब 2 महिना काठमाडौँमा पानी नआउने भएको छ। सुरुङ मार्गको परीक्षण कार्यविधि प्रोटोकल पूरा गर्न सुरुङमा असारदेखि पानी पठाउन बन्द गर्न लागेको हो। आयोजनाका प्रवक्ता राजेन्द्र पन्तका अनुसार असार 1 गतेदेखि पानी भर्न बन्द गरे पनि 15 दिन सुरुङको पानी खाली गर्न समय लाग्छ। त्यसपछि विज्ञ र प्राविधिकले सुरुङभित्र गएर अवस्थाको अध्ययन गर्नेछन् भने समस्या देखिएको भए त्यसको सामना पनि गर्ने बताइएको छ। यो काम काठमाडौँमा खानेपानी वितरण सुरु गर्नु अघि नै गर्नुपर्ने थियो, तर उद्घाटनको हतारका कारण पछि सारेर सुरुङ परीक्षण बिना नै सञ्चालन गरिएको थियो। सुरुङमा कुनै पनि समस्या नदेखिएमा 15 दिनमा भित्रको सुपरिवेक्षण काम सकिन्छ, प्रवक्ता पन्तले भने। त्यसपछि सुरुङमा पानी भर्न 15 दिन लाग्छ। समस्या देखिएमा भने भित्र सुधारको काम गर्न थप समय लाग्न पनि सक्छ। उनका अनुसार करिब 2 महिना अब मेलम्चीको पानी काठमाडौँमा भने आउने छैन। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सेती प्रादेशिक अस्पतालमा कालो ढुसी म्युकर माइकोसिसको संक्रमणबाट एकजनाको मृत्यु भएको छ। कैलालीको बर्दगुरिया 6 का 65 वर्षीय पुरुषको मृत्यु भएको अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठले जानकारी दिनुभएको छ। मृगौला सम्बन्धी रोगबाट ग्रसित उनी जेठ 17 गते अस्पताल भर्ना भएकोमा बुधबार मात्रै उनीमा कालो ढुसीको संक्रमण पुष्टि भएको उपचारमा संलग्न डाक्टर शेरबहादुर कमरले जानकारी दिनुभएको छ। उनी मृगौला, मधुमेह र मुटुका पनि रोगी थिए। स्वास्थ्यमा समस्या आएपछि उनी डायलाइसिसका लागि अस्पताल आएका थिए। डाक्टर कमरले भने आइसियुमा राखेर उनको उपचार थालिएको थियो भने तर उपचारकै क्रममा बिहिबार बिहान 7 बजे उनको मृत्यु भएको छ। उपचारका संलग्न अर्का चिकित्सक डाक्टर अशोक श्रीपाइलीका अनुसार ती पुरुषको जेठ 18 गते PCR परीक्षण गरिएको थियो भने तर उनको रिपोर्ट नेगेटिभ आएको थियो। उपचारको क्रममा उनको ओठ वरिपरि कालो दाग देखा पर्न थालेको थियो। म्युकर माइकोसिस आशंकामा स्वाब र बायोप्सी मार्फत परीक्षण गर्दा बुधबार कालो ढुसीको संक्रमण पुष्टि भएको थियो भन्दै उनले भनेका छन्। कालो ढुसी संक्रमण पुष्टि भएसँगै उनलाई एम्फोटेरिसिन बी नामको औषधि दिएको थियो, तर पनि उनलाई बचाउन नसकिएको डाक्टर श्रीपाइलीले बताएका छन्। विशेष गरी कालो ढुसी नेपालमा पनि फैलिन थालेको छ र कालो ढुसी संक्रमणबाट एकजनाको नेपालमा मृत्यु समेत भएको छ। कालो ढुसी के हो, यसबाट कसरी बच्ने, यसका लक्षणहरू के के हुन् भनेर तपाईहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा जानकारी दिइसकेका छौँ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, जनता समाजवादी पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई दरबार हत्याकाण्डबारे छानबिन गर्नका लागि राष्ट्रिय सहमतिको आधारमा उच्चस्तरीय र निष्पक्ष छानबिन आयोग गठन गर्न प्रस्ताव गरेका छन्। भट्टराईले एक ट्विटर मार्फत राजा वीरेन्द्रको वंशनाश नारायणहिटी हत्याकाण्डको 20 वर्ष भइसक्दा पनि त्यसबारे सत्य तथ्य स्थापित हुन नसक्नु आरोप र प्रत्यारोपको श्रृङ्खला चलिरहनु लोकतान्त्रिक गणतन्त्रका निम्ति शोभनीय नरहेको बताएका छन्। उनले आयोग गठन गरी यो रहस्य सदाको निम्ति अन्त्य गर्न समेत आग्रह गरेका छन्। तर यसमा दरबार हत्याकाण्ड भइसकेपछि बाबुराम भट्टराई पनि प्रधानमन्त्री बनेका थिए, तर उहाँले पनि त्यो समयमा भने केही गर्नुभएको थिएन। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, काठमाडौँ महानगरपालिकाले बन्दाबन्दीको समयमा कसैलाई छाक टार्न समस्या भए हटलाइन नम्बर 1180 मा फोन गर्न आग्रह गरेको छ। दोस्रो लहरले कोभिड-19 का कारण देशका अधिकांश जिल्लामा बन्दाबन्दी गरिएको छ भने यस समयमा कसैलाई दैनिकी चलाउनका लागि खाद्य सामग्री आवश्यक परे महानगरपालिकाको हटलाइन नम्बरमा फोन गर्न आग्रह गरेको हो। अघिल्लो वर्षको कोरोना महामारीका समयमा विभिन्न संघ संस्था र महानगर आफैले पनि वडासँग समन्वय गरी समस्या परेकालाई खाद्य सामग्री वितरण गरेको थियो भने गत वर्षको तुलनामा यस वर्ष खानाका लागि समस्या परे भन्दै आउनेको संख्या एकदमै कम रहेको छ। आएकालाई वडा कार्यालय मार्फत सहयोग गरिरहेका छौँ। महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले भने कोही समस्या परेर पनि सम्पर्क गर्ने भनेर अन्यल हुनुभएको भए आफू बसोबास गरेको स्थानसहित 1180मा फोन गरेर जानकारी गराउन आग्रह गर्दछु भन्दै बताइएको छ। यसरी जानकारी प्राप्त भएपछि महानगरपालिकाका 32 वडा मध्ये कुन वडाबाट सहयोग गर्न सहज हुन्छ सोही अनुरूप आवश्यक खाद्य सामग्री सहयोग गरिने जनाइएको छ। विशेष गरी काठमाडौँ उपत्यकामा छाक टार्न समस्या भयो भने हटलाइन नम्बर 1180मा सम्पर्क गरेर खाद्य सामग्री तपाईँहरूले लिन सक्नुहुनेछ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, आजबाट फेरि कुन कुन जिल्लामा निषेधाज्ञा लम्बाइयो त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। कैलाली जिल्लामा स्थानीय प्रशासनले जेठ 31 गतेसम्म निषेधाज्ञा लम्बाएको छ। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले बिहिबार प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले वैशाख 16 गतेदेखि जारी निषेधाज्ञालाई जेठ 31 गतेसम्म निरन्तरता दिने आदेश जारी गरेको जानकारी दिनुभएको छ। यो अवधिमा अत्यावश्यक बाहेकका सबै सेवा पूर्ण रूपमा बन्द हुने जोशीले बताएका छन् भने खाद्यान्न, तरकारी, दुध, डेरी, मासु पसल भन्ने आइतबार, मंगलबार, बिहिबार र शनिबार बिहान 6 बजेदेखि 10 बजेसम्म मात्र सञ्चालन गर्न पाइने बताइएको छ। बैंक तथा वित्तीय संघ संस्थाहरूले 50% कर्मचारी राखेर दैनिक बिहान 6 बजेदेखि 11 बजेसम्म मात्र सेवा दिन पाउने व्यवस्था मिलाउन समेत प्रशासनले निर्देशन दिएको छ। त्यसैगरी सिराहा र महोत्तरीमा जारी निषेधाज्ञा जेठ मसान्तसम्मका लागि लम्बाइएको छ भने सिराहामा यसअघि जेठ 21 गतेसम्म कायम रहेको निषेधाज्ञालाई जेठ मसान्तसम्मका लागि निरन्तरता दिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले जानकारी दिनुभएको छ। यस्तै महोत्तरीमा पनि जेठ मसान्तसम्मका लागि निषेधाज्ञाको समय थप गरिएको छ। जेठ 20 गतेसम्म कायम रहेको निषेधाज्ञालाई जेठ 31 गते राति 12 बजेसम्म थप गरिएको प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले जानकारी दिनुभएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, बेलायती सञ्चार माध्यमहरूमा कोरोना भाइरसको नेपाल भेरिएन्ट भेटिएको दावी गर्दै त्यस्तो भेरिएन्ट आफ्ना नागरिकका लागि चुनौतीपूर्ण भएको दावीसहित रिपोर्ट प्रकाशित भएका छन्। बेलायती ट्याब्लोइड दैनिक डेली मेलको बिहिबारको अङ्कमा कभर स्टोरी प्रकाशित गर्दै नेपाली भेरिएन्टको कोरोना बेलायती नागरिकको छुट्टीमा चुनौतीपूर्ण हुने उल्लेख समेत गरिएको छ। डेली मेललाई उद्धृत गर्दै the independent र टेलिग्राफ लगायतका पत्रिकामा अनलाइन संस्करण पनि नेपाल भेरिएन्टको यसबारे चर्चा गरेका छन्। हालसम्म नेपालमा म्युटेन्ट भएको भाइरसबारे विश्व स्वास्थ्य संगठनले समेत अधिकारीहरूमा केही बताएको छैन। यस सम्बन्धी विश्व स्वास्थ्य संगठन WHOले नेपालमा कोरोनाको कुनै पनि प्रजाति नयाँ भेरिएन्ट भेटिएको बारे जानकारी नभएको बताएको छ। WHO को नेपाल स्थित कार्यालयले बिहिबार सामाजिक सञ्जाल मार्फत भनेको छ, नेपालमा SARS-CoV-2 को नयाँ भेरिएन्ट फेला परेको भन्ने कुरामा विश्व स्वास्थ्य संगठन अवगत छैन भन्दै भनिएको छ। विशेष गरी बेलायती पत्रिकामा कोरोनाको नेपाल भेरिएन्टको चर्चा भइरहेको छ भने WHOले भने फेला परेको छैन भन्दै बताएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सुनको मूल्य तोलामा 400 रुपियाँले बढेको छ। अघिल्लो दुई दिनदेखि स्थिर रहेको सुनको मूल्य आज पनि 400 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि महासंघले छापावाला सुन प्रति तोला रु 94,400 रुपियाँ तोकेको छ। अघिल्लो दुई दिन सुनको मूल्य प्रति तोला 94,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य कारोबार भने 94,400 रुपियाँ कायम भएको छ। त्यसैगरी चाँदीको मूल्य भने तोलामा 15 रुपियाँले बढेर 1,375 रुपियाँ पुगेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका नेता माधव नेपालले चुरे दोहन गरेर मुलुकको आधा जनसङ्ख्यालाई भोकमरी, भुक्सय र डुबानमा पार्ने योजना जनघाती भएको टिप्पणी गरेका छन्। सरकारले अध्यादेश मार्फत ल्याएको बजेटमा वक्तव्यमा खानीजन्य ढुङ्गा, गिट्टी र बालुवा निकास गरी व्यापार कम गर्ने योजना समितिको प्रति नेता नेपालले आफ्नो ध्यानाकर्षण भएको समेत उल्लेख गरेका छन्। उनले बजेटमा भएको प्रावधान खुल्लम खुल्लामा तराई मधेस क्षेत्रमा मरुभूमि बनाउने घोषणा भएको समेत उल्लेख गरेका छन्। त्यसैगरी गण्डकी प्रदेशका उद्योग, पर्यटन तथा वातावरण मन्त्री विकास लम्सालले भने संघीय सरकारको नीति विनाशका निम्ति नभई विकास र संरक्षणका निम्ति भएको भन्दै बचाउ गरेका छन्। डाँडा खार्ने र खानी उत्खनन गरेर निकासी गर्न सके प्रकृति संरक्षण र देश नै कायापलट हुन सक्ने उनले दावी गरेका छन्। चुरे क्षेत्र समेत पर्ने नवलपुरदेखि चीनको उत्तरी नाका मुस्ताङसम्म गण्डकीमा 11 जिल्लामा प्रदेश सरकारले पनि अध्ययन गरेको र 60 ठाउँमा उत्खनन गरेर ढुङ्गा, गिट्टी, बालुवा प्रयोग गर्न सकिने देखिएको मन्त्री लम्सालले बताएका छन्। डाँडा र खानी खन्ने प्रयोग गर्ने हो, फाइदा नै फाइदा छ भन्दै गण्डकीका वन मन्त्रीले भनेका छन्। दर्शकबन्धु, यस सम्बन्धी वन तथा वातावरण मन्त्रालयले पनि स्पष्टीकरण दिएको छ। वन तथा वातावरण मन्त्रालयले चुरे संरक्षणमा मन्त्रालय संवेदनशील रहेको स्पष्ट पारेको छ। सरकारले चुरे क्षेत्रबाट ढुङ्गा, बालुवा र गिट्टीको निकासाको विषय आगामी आर्थिक बजेटको समावेश गरेको विषयमा तीव्र विवाद भएपछि मन्त्रालयले विज्ञप्ति जारी गर्दै चुरे संरक्षणमा आफूहरू संवेदनशील रहेको स्पष्ट पारेको हो। त्यसैगरी ढुङ्गा, गिट्टी, बालुवा भारत निकास गरेर व्यापार घाटा कम गर्ने नीति फिर्ता लिने सरकारमाथि चौतर्फी दबाव परेको छ। सरकारले अध्यादेश मार्फत ल्याएको बजेट मार्फत सो नीति ल्याएपछि विपक्षी दलदेखि वातावरणविद र समाजका विभिन्न तह र तबकाका व्यक्तिले यसको चर्को विरोध समेत गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना भाइरसको प्रभाव घटिरहेको भारतमा गएको 24 घण्टामा 1,34,154 नयाँ कोरोना संक्रमित भेटिएका छन्। सोही अवधिमा त्यहाँ 2,11,479 जना कोरोना मुक्त भएको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल भारतमा संक्रमणको दरभन्दा निको हुनेको दर बढिरहेको छ। यहाँ मृतकको संख्यामा पनि व्यापक कमी आएको छ भने गएको 24 घण्टामा 2,887 जनाको मृत्यु भएको बताइएको छ। यससँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 2,84,41,986 पुगेको छ भने 2,43,90,584 जना कोरोना मुक्त भएका छन्। आउनु अब अर्को अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लामो समय भूमिगत राजनीतिमा सक्रिय भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लव र सरकारबीच 2077 साल फागुन 21 गते 3 बुँदे सहमति भएसँगै नेकपा खुला राजनीतिमा आएको थियो। उसले यसलाई शान्तिपूर्ण राजनीतिमा आएको नभई शान्तिपूर्ण हिसाबले आफ्नो धारणा राख्न तयार रहेको भनेर व्याख्या गरेका छन्। एउटा अन्तर्वार्तामा तपाई शान्तिपूर्ण राजनीतिमा आउने घोषणा गरिसकेपछि अझै पनि तपाई भूमिगत जस्तै हुनुहुन्छ, के यो घोषणामा मात्रै सीमित भएको हो भन्दै उनलाई प्रश्न गर्दा उनले जवाफ दिएका छन्, हामीले त्यति बेला पनि शान्तिपूर्ण राजनीतिमा आयौं भनेको होइन, शान्तिपूर्ण हिसाबले आफ्नो धारणा राख्न तयार छौँ भनेको हो, जुन हामी पहिलेदेखि नै त्यसमा मान्यतामा छौँ। जनयुद्ध पनि शान्तिपूर्ण राजनीतिको उत्कर्ष थियो। मलाई लाग्छ राजनीतिलाई शान्तिपूर्ण र हिंसात्मक भनेर वर्गीकरण गर्नुहुन्न। हाम्रो बुझाइमा त्यही त्रुटि छ, हामी भूमिगत अवस्थामा शान्तिपूर्ण राजनीतिमा थियौँ भन्दै उनले बताएका छन्। विशेष गरी हामी शान्तिपूर्ण राजनीतिमा आयौँ भनेका छैनौँ भन्दै विप्लवले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, गाँसबास र कपासको जोहो गर्नका लागि मानिसले अनेक खालका व्यवसाय गर्दछन्। संसारमा अनेक खालका जागिर तथा काम उपलब्ध रहेका छन्। त्यसमध्ये रेललाई धकेल्ने जागिर पनि भेटिएको छ। जापानमा एउटा यस्तो जागिर छ जसमा कर्मचारीले रेललाई धक्का दिनुपर्छ। त्यसैगरी एउटा अर्को काम रहेको छ सर्पको विष निकाल्ने जागिर। विषालु सर्पको विष निकाल्नु र त्यसको विष जम्मा गर्ने काम कुनै सजिलो काम होइन, तर यस्तो जागिरका लागि मानिसहरू मरिहत्ते गर्छन्। त्यसैगरी अर्को कुकुरको खाना चाख्ने जागिर पनि रहेको छ। तपाईलाई यो जागिरका बारेमा सुन्दा पनि अनौठो लाग्नु स्वाभाविक नै हो। कुकुरका लागि तयार खानेकुरा चाख्ने कुरा नै अलि असजिलो लाग्न सक्छ। त्यसैगरी सुत्ने जागिर पनि रहेको छ। कतिपय देशहरूमा केवल सुत्ने जागिरका लागि मात्र कर्मचारीहरू भर्ना गरिन्छ। त्यसरी जागिर खाने मानिसहरूको काम नै मात्र सुत्नु हो। त्यसबापत उनीहरूलाई राम्रो रकम प्राप्त हुन्छ। विभिन्न होटलहरू, बेड बनाउने कम्पनी तथा अनुसन्धानकर्ताहरूले सुत्ने जागिरमा भर्ना गर्ने गरेका छन्। त्यसैगरी एउटा रुने जागिर समेत रहेको छ। संसारका कतिपय देशमा रुने कामका लागि समेत मानिसहरूलाई काममा खटाइन्छ। छिमेकी मुलुक भारतका कतिपय समुदायमा तथा अफ्रिकाका कतिपय देशमा विभिन्न समुदायमा परिवारका सदस्यको मृत्यु हुँदा डाको छाडेर रुनका लागि समेत मानिसहरूलाई ज्यालादारीमा खटाइने गरिन्छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमाले झलनाथ खनाल र माधव नेपाल समूहले अवैधानिक तवरले बैठक बोलाएको भन्दै सहभागी नहुन निर्देशन जारी गरेको छ। एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले विज्ञप्ति जारी गर्दै केन्द्रीय सदस्यहरूलाई सहभागी नहुन भनेका छन्। तर यसमा पूर्व प्रधानमन्त्री माधव नेपालले एमालेका आफूपक्षीय केन्द्रीय सदस्यहरूको अनौपचारिक बैठक आयोजना गरेका छन् र सो भर्चुअल बैठकमा एमाले अध्यक्ष केपी ओली पक्षसँग पनि निरन्तर संवादमा रहेका चार प्रभावशाली नेताहरू पनि सहभागी भएका छन्। अनलाइन माध्यमबाट भएको छलफलमा भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषालले आफ्ना धारणा राखेका छन् भने बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार छलफलमा संलग्न नेताहरूले नेता नेपालको जानकारीमै ओली पक्षसँग छलफल भइरहेको जानकारी समेत गराएका थिए। एमालेका एकताका लागि इमान्दारितापूर्ण प्रयास राख्नुपर्ने धारणा हो। अहिलेको संवादको विषयमा माधव कमरेडलाई पनि जानकारी नै छ। अन्तिम समयसम्म हामीले इमान्दारितापूर्वक प्रयास जारी राखौं, नभए सामूहिक निर्णय गरेर जाने विषय छँदैछ भन्दै पाण्डे र भूषालले राखेका भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भनेका छन्। विशेष गरी माधव नेपाल पक्षको छलफलमा घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र योगेश भट्टराई पनि सहभागी भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आज विद्यार्थीको परीक्षा सम्बन्धी पनि केही जानकारी दिन चाहे। एसईको परीक्षा भने आन्तरिक मूल्याङ्कनबाट हुने भइसकेको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा जानकारी दिइसकेका छौँ। त्यसैगरी कक्षा 12 को परीक्षा भने भौतिक उपस्थितिमा वा अन्य माध्यमबाट गर्न सिफारिस गरिएको छ भने अरू विद्यार्थीका लागि नेपाल सरकारले कुनै पनि सूचना प्रकाशित गरेको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी अब हवाई उडान सम्बन्धी कुरा गरौँ। दर्शकबन्धु, नेपाल सरकारले चारवटा देशका लागि हवाई उडान खुला गरिसकेको छ। तपाईँहरूलाई यसबारेमा पनि हामीले पहिलेका रिपोर्टमा जानकारी दिएका थियौँ। चीन, भारत, कतार जस्ता देशहरूमा नियमित हवाई उडान खुला गरिसकेको छ। यी चारवटा देशमा गरी हप्तामा 7वटा उडान हुने बताइएको छ। त्यसैगरी आन्तरिक उडान र विभिन्न देशमा हुने उडान सम्बन्धी भने नेपाल सरकारले कुनै सूचना प्रकाशित भने गरेको छैन। अब बाँकी रहेको कुरा यातायात सम्बन्धी। दर्शकबन्धु, नेपाल सरकारले यातायात खुलाउन त भनिसकेको छैन, तर अत्यावश्यक कामका सवारी साधन भने चलाउन नेपाल सरकारले अनुमति दिएको छ। त्यसैगरी कुनै कुनै जिल्लामा सवारीमा जोरबुजोर प्रणाली लागू गरी सवारी चल्न दिएको छ भने नेपाल सरकारले नेपालभर सवारीमा जोरबुजोर प्रणाली लागू गराउने सम्बन्धी कुनै नियम बनाएको छैन र यातायात खोल्ने सम्बन्धी पनि कुनै सूचना प्रकाशित गरेको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेपाली काङ्ग्रेस मकवानपुरले जिल्लाको विकट राक्सीराङ गाउँपालिकामा 1000 घर परिवारलाई खाद्यान्न सहित राहत सामग्री सहयोग गरेको छ। काङ्ग्रेस मकवानपुरले बिहिबार पार्टी कार्यालयमा एक कार्यक्रमको आयोजना गर्दै गाउँपालिकाको दुई वडाका 1000 घर परिवारको लागि राहत स्वरूप खाद्य सामग्री उपलब्ध गरेको हो। नेपाली काङ्ग्रेस बागमती प्रदेशका संसदीय दलका नेता एवं काङ्ग्रेस मकवानपुरका सभापति इन्द्रबहादुर बनियाको समन्वयमा करिब 20 लाख रुपियाँ बराबरको सामग्री गाउँपालिकाका अध्यक्ष राजकुमार मल्ललाई हस्तान्तरण गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, बुधबार दिउँसो 4 बजे बोलाइएको नेकपा एमालेको स्थायी कमिटी बैठक अध्यक्ष केपी शर्मा ओलीले अन्तिम समयमा स्थगित गरेका थिए। नेताहरू व्यस्त भएकाले बैठक स्थगित गरिएको सूचना सार्वजनिक खपतका निम्ति भनिएको थियो, तर नेताहरूको व्यस्तता नभएर थप छलफलका निम्ति समय निकाल्न बैठकलाई स्थगित गरिएको स्रोतले बताएको छ। उक्त स्रोतका अनुसार बुधबार दुई पक्ष ओली र माधव नेपालका केही नेताहरूबीच अनौपचारिक संवाद समेत भएको थियो।
यससँगै एमालेमा वार्ता र विभाजनको प्रयास सँगसँगै गरिएको छ। दर्शकबन्धु, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।